आज कतिजना नयाँ हुनुहुन्छ, आफ्नो स्वास्थ्य सम्बन्धी केही कुराहरू सिक्नलाई या सिकाउन भनेर आउनु भएको छ हैन। अनि त्यसमा चाहिँ तपाईहरुले हल्का केही नै तपाईहरुसँग अनुभव छैन भने पनि नाम आइसकेपछि चाहिँ अगाडि आएर परिचय मात्रै भए पनि दिने बानी गर्नुहोला, किनभने डरके आगे जिते भनेको जस्तै डराउने मान्छेले अलिअलि बोल्ने बानी गरियो भनेदेखि चाहिँ अवश्य पनि एक दिन बोल्न सक्ने होइन्छ नै भन्दै म कति पनि ढिला नगरिकन सबैजनाको अनुभवहरू हामी लिने नै छौँ थोरै थोरै भन्दै। वास्तवमा यस कम्पनीमा चाहिँ हामी भेट हुने बित्तिकै गुड मर्निङ डिएक्सन चाहिँ किन भनेको होला क्या हामीले? यो कम्पनीको डिएक्सनको अर्थ चाहिँ के हो त? साँच्चै यो हाम्रो शरीरलाई किन आवश्यक छ त? सबैले यो चाहिँ एकदमै राम्रो अर्ग्यानिक खाना भन्नुहुन्छ, वास्तवमा हामीलाई यो शरीरलाई किन चाहिन्छ अहिलेको समय अनुसार भनेर चाहिँ हाम्रो एकदमै ग्रेट लिडर हाम्रो EST भिम परियार सरलाई चाहिँ उहाँ यहाँको परिचय सँगसँगै यो के भन्छ डिएक्सनका प्रोडक्ट जति चाहिँ किन हाम्रो मानव शरीरलाई आवश्यक छ भनेर चाहिँ उहाँलाई थोरै कम्पनीको प्रोफाइल सँगसँगै यो आवश्यक किन छ र उहाँको पनि अनुभव, उहाँ चाहिँ के कारणले यस डिएक्सन क्षेत्रमा आउनुभयो भनेर थोरै सेयरिङ तपाईँ हाम्रो सामु राखिदिनु हुन म यस स्टेजमा निम्ताउन चाहेँ। Welcome छ हाम्रो भिम परियार सर।
सिस्टरले मलाई यो समय दिनुभयो र यो अमूल्य समय दिएकोमा दिपा सिस्टरलाई मैले धन्यवाद दिन चाहन्छु। र विशेष त आज हामी यहाँ उपस्थिति हुनुको मुख्य हाम्रो कारण जे होस् आज हाम्रो भीमा तामाङ कुवेतबाट उहाँले नयाँ केही विचार र कोसेलीहरू ल्याएर बाँड्ने दिन थियो आज। सायद उहाँले बाँड्ने कुरामा हामीले केही सुन्ने मौकाहरू हामीलाई मिल्यो र विशेष त उहाँको दुःख कष्ट कठिनाइहरूलाई चाहिँ लिएर यो दिनसम्मको सङ्घर्ष उहाँले पक्कै पनि हामीमाथि प्रस्तुत गर्नुभएको छ। उहाँलाई हृदयदेखि म चाहिँ धेरै धेरै धन्यवाद दिएर फेरि एकजोड जोरदार तालीले उहाँलाई स्वागत गर्ने। र विशेष मेरो नाम मैले परिचयबाट जाँदा मेरो भिम परियार, म चाहिँ यहाँ दिपा सिस्टरले पनि पहिले पनि भनिसकेको, फेरि पनि मैले दोहोऱ्याएँ। जन्मस्थल मेरो पाँचथर चोकमागु, हाल अहिले मेरो बसाइ झापा दुधैमा छ। र यो डिएक्सनको यात्रा मैले पनि जानी नजानी यो दिन बित्दै जाँदा लगभग लगभग 8-9 वर्षको अन्तरालमा मैले मलेसियादेखि चाहिँ सुरु गरेँ। र मलाई एक किसिमको यो डिएक्सनको अन्जान समयमा मैले बुझ्दै नबुझ्दाखेरि पनि हातेमालो गरेर मलाई यो डिएक्सनमा आबद्ध गराउनु हुने अहिले मेरो स्पोन्सर सूर्य परियार, उहाँलाई पनि मेरो हृदयदेखि धन्यवाद। फेरि पनि उहाँको नाममा एकजोड जोरदार तालीले उहाँलाई चाहिँ गरियो। र आज यत्रो माहौल र यो डिएक्सन परिवारमा पक्कै पनि राम्रो खानुपर्छ, राम्रो लाउनुपर्छ र राम्ररी बाँच्नुपर्छ भनेर एक संसार एक बजारको अवधारणा लिनुहुने डाक्टर लिमलाई पनि मेरो हृदयदेखि धन्यवाद दिँदै एकजोड जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनु होला। र खासै विशेष त मैले भन्नु त्यत्रो खासै त केही छैन, जति पनि हाम्रो यहाँ भीमा म्यामले आज जम्मै हामीले भन्ने जति चाहिँ उहाँले नै भनिसक्नु भएको छ। प्रोडक्टको बारेमा पनि उहाँले नै बताउनु भयो। फेरि पनि किनभने योभन्दा अघिल्लो बितेको हप्ता उहाँलाई हामीले यही दमकको स्टोकिटमा पायौँ र उहाँले पनि आफ्नो किसिमको विचारहरू राख्दाखेरि फेरि हजुरले पनि एकचोटि हाम्रो यो दमक स्टोकिटलाई राम्रो विचारहरू लिएर आउनुभएको छ भने पक्कै पनि त्यो कोसेली बाँडिदिनुहोस् भनेर हामीले अनुरोध गरेको थियौँ। र त्यही अनुसारलाई आज हामीले उहाँको यो वचनहरू सुन्नको लागि लगायत भएर आइपुग्यौँ। र जे जस्तो उहाँले भनेका कुराले पक्कै पनि हामीमा केही कसैको ऊर्जा थपियो होला, कसैलाई केही सपोर्ट भयो होला। र हामी यो बर्खा मासको चाहिँ भनौँ हिलो गाजल पनि नबनिकन पक्कै पनि उहाँको आजको उपस्थितिलाई पक्कै पनि हाम्रो पनि यहाँ उपस्थित हुनुपर्छ भन्ने सोचले सकि नसकी हामीले पनि कतिलाई फोन गऱ्यौँ, कति आउन सफल हुनुभयो, कति आउन सक्नु भएन। किनभने हामी जति उहाँलाई पाउनु थियो आइपुग्यौँ, नपाउनेहरूले अब केही पछाडि पाउनुहुन्छ, फेरि पनि उहाँहरूको पर्खाइ धन्यवाद दिनुपर्छ। र मेरो पनि आफ्नो डिएक्सनको यात्रा सायद म्यामको आफ्नो ठाउँमा छ होला, मेरो पनि आफ्नै यात्रा छ। र मैले पनि जीवनमा सबै हाम्रो मान्छे पक्कै पनि नेपालमा बस्दाखेरि एक किसिमको जतिसुकै सर्दो बर्दो भएर बसे पनि भित्रभित्रै अलिकति केही कठिनाइहरू भएको त सबैलाई सेयर गरेर त साध्य हुँदैन। र पनि यो पीडा बोकेर प्रत्येक व्यक्ति आफ्नो घर परिवारलाई खुसी दिलाउँला, आमा बाबुलाई चाहिँ केही न केही हामीले चाहिँ सपोर्ट गरौँला र गाउँ समाजलाई केही देखाउँला भनेर गरौँला भनेर हामी परदेशमा लागेका हुन्छौँ। म पनि त्यही कारणले छटपटिँदै छटपटिँदै 2052 सालमा 51 सालमा म परदेशीको मान्छे। त्यतिखेर मसँगै त आफ्नो किसिमको नेपाली खानपानको ग्यास्ट्रिक त छँदै थियो, अनि सँगै प्रेसर पनि मैले चाहिँ भनौँ देश विदेशसम्म घुमाउँदै घुमाउँदै गर्दाखेरि 19 वर्ष मेरो पुरा गर्दाखेरि म निको भएँ होला, दुई चार पैसा कमाउँछु होला भनेर गएको मान्छे भएभरको रोग जति जम्मै जमाउँदै जमाउँदै लास्टमा 19 वर्ष पछाडि मेरो आफ्नो विगत त्यस्तो भयो कि आफै आएको 2 महिना पछाडि म प्यारलेस भएँ। मेरो शरीरको सिस्टमले काम गरेन, किनभने पैसा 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 भनेर त्यो परदेशमा मैले सायद पैसा जोगाउनको लागि केही अलिकति बहुमूल्य जिनिसहरू सायद मैले खान कमी गरेँ होला, मेरो शरीरलाई साथ दिने भिटामिनहरू खान कम गरेँ होला। आउँदा होस्टकोस्टै जस्तो आएको व्यक्ति भएभरको कोलेस्ट्रोल, भएभरको प्रेसर, सुगर सबै नै आफ्नो किसिममा बोकेर आएछु। आएको 2 महिना पछाडि विदेशबाट आउँदाखेरि म प्यारलेस भएँ। मेरो भएभरको परिवार आफ्नो चाहिँ भनौँ छोराछोरीहरू कलहल गरेर मैले पढाउँदै गरेको स्कुलबाट झिक्नु पर्यो। श्रीमती आफ्ना आफन्तहरूको कति उहाँहरूको सोचहरूमा मैले चोट पुर्याएँ। तर डाक्टर मिललाई फेरि पनि म धन्यवाद दिन्छु, उहाँले बनाएको प्रोडक्ट, उहाँले यो सिर्जना गर्नुभएको, यो सोच्नुभएको कुराले, उहाँको रिसर्चले कमसेकम उहाँको खाना खाइदिँदाखेरि बाँकी 2-3 महिना पछाडि फेरि म जस्ताको तस्तै सकुशल हुन पाएँ। धन्यवाद दिन्छु डाक्टर लिमलाई, फेरि पनि यो सृष्टिकर्तालाई। र यसै गरेर जस्तो आज हाम्रो म्यामले जति पनि उहाँको दुःख कठिनाइका कुराहरू जोड्नुभयो, कतिपयको धेरै योभन्दा उहाँहरूको अझ उहाँको भन्दा धेरै पीडा पक्कै होला, तर कतिले यहाँ बोल्न पाउनु भएको छैन, सुनाउन पाउनु भएको छैन। यहाँ उभिएर भन्दा भए केही भन्न गडबडी पो हुन्छ कि भनेर, किनभने यो अलिक फरक सिस्टम फरक नामको भएको कारणले गर्दा चाहिँ डक्टरकोमा जाँदा चाहिँ मेडिकलमा सबै डक्टरले नै भनिदिने, अब यहाँ चाहिँ आफैले भन्नुपर्ने हुँदाखेरि कतिपय उल्टोपुल्टो भएर छुट्टिन्छ किनकि त्यो पनि गाह्रो हुन्छ। तर हामी खाएको व्यक्तिलाई, लागेको व्यक्तिलाई त्यति गाह्रो छैन। कफी पिएकै हौँ, टुथपेस्ट हामीले चाहिँ मन्जन गरेकै हौँ, साबुनले नुहाएकै हौँ। त्यसले गर्दाखेरि एउटा तपाईँ हामीले अनुरोध के गर्छौँ त भन्दा आज म्यामले भन्नुभएको पनि उहाँबाट आरम्भ भनेको त्यही नै हो। सिर्फ उहाँले पनि एउटा ब्रान्च चेन्ज गर्नुभएको, एउटा दोकान चेन्ज गर्नुभएको, हामीले पनि दोकानै चेन्ज गर्नुपर्छ भनेर हजुरहरूमाथि हामी अनुरोध गर्छौँ। यसै गरेर हामी आज यही कुरा सुन्नको लागि हामीभन्दा ग्रेट लिडरहरूको कुनै दिन निम्ति उपस्थिति हुन्छ, तर पनि फेरि पनि आज जति पनि छौँ हामी एक दिन तपाईँ हामी पनि साँच्चै ग्रेटै हुनेवाला छौँ, किनकि हामीले उपभोग र प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरेर यहाँ हाम्रो चाहिँ विभिन्न विचारहरू र धेरै यसको अनुभव लिएर चाहिँ हाम्रो सरहरू यहाँ बस्नु भएको छ। यसै गरेर आज म दाजुलाई धन्यवाद दिन्छु, निम्तो स्वीकार आइदिनु भएको छ। यसै गरेर हाम्रो चाहिँ अब स्टार एजेन्ट हुन तयारी हुनुहुन्छ हाम्रो चाहिँ मनिका चाहिँ ठटाल हाम्रो चाहिँ माता, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो सिर्जना मेरो चाहिँ अब छिमेकी बुहारी भनौँ बहिनी भनौँ, उहाँ सँगसँगै अघि बिहानै मात्रै मैले चाहिँ भनेर उहाँलाई पनि आज यो उपस्थित गराएँ, हाम्रो भिम तामाङ आउँदै हुनुहुन्छ भनेर। मैले सकेसम्म आफ्नो ठाउँबाट मैले धेरैलाई निम्तो गरेको छ, तर कमसेकम पनि त्यत्रो अफसोस त नलिउँ, दुई चारजना हामी राम्ररी उपस्थित भएका छौँ। यो जतिलाई यो सेक्सन आजको शनिबार जतिलाई यो मिठो वचन र यो भाग्य बन्नको लागि जुरेको छ त्यसलाई मात्र हुन्छ, नत्र भने आजको शनिबार कसैलाई रेस्टुरेन्ट भएको होला, कसैलाई कहाँ गएर चाहिँ भन्नु रमाइलो गरेर हो। जस्तो अघि हाम्रो म्यामले भन्नुभयो एउटा कपी बोकेर अब सेल्फी हान्नु छैन, बोकेर छैन, कता चाहिँ त्यो बेडमा बसेर सेल्फी हानेर कतिले त्यस्तो कम्पिटिसन गरिराखेका होलान् होइन। त्यसले गर्दाखेरि कतिपय पनि हामीले साँच्चै माया गर्छौँ भने एउटा न एउटा प्रोडक्ट बोकेर हामीले चाहिँ सेल्फी र फोटोसँगै गच्यौँ भने त्यो यही जिनिसले नै हामीलाई चाहिँ यो के बोकेको रहेछ भनेर हामीलाई सोध्छन्, त्यतिखेर सोध्न सजिलो हुन्छ र शब्दमा पनि फरक पर्दो रहेछ। हामी चाहिँ तपाईँको घरमा के कसो छ समाचार सोध्छौँ सकियो, तर हामी त्यो निखित्त लगाएर सबैलाई सोध्दैन तपाईँको बाबालाई कस्तो छ, आमालाई कस्तो छ, भाइ बहिनी परिवार कस्तो छ भने हामी सोध्न जान्दो रहेनछौँ। अनि नसोधेपछि उहाँहरूले पनि आफ्नो समस्या नबताउँदो रहेछन् क्या त। त्यही भएर हामीले सोध्ने बानीमा अलिकति फरक ल्याउनु पर्ने रहेछ, चेन्ज ल्याउनु पर्ने रहेछ। र फोटो खिच्दाखेरि अब बरु हाम्रो राजनेताहरू केपी ओली देउवासँग खिच्नुभन्दा त बरु मलाई चाहिँ एउटा मसाज तेलसँग खिच्न मन लागेको छ, किनभने यसले के काम गर्छ भन्दा कमसेकम सुन्निएको थेप्चेको पिल्लिएकोलाई त निको त पार्छ, उनीहरूले त निको पनि पारेनन्, फेरि पो बल्झाइराखेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ उनीहरू औषधि नहुने मानिसहरूको फोटो खिच्नुभन्दा भरि भरिसक्यो यो चाहिँ यो एउटा मरिन जुस मात्रै चाहिँ हामीले खिच्यौँ भने पनि यसले के काम गर्छ भन्दाखेरि, म हुन त एउटा पुरुष छोरो मान्छे, तर छोरी मान्छेको घर चाहिँ तिनवटा हुँदो रहेछ। छोरो मानिसको एउटा जन्मघर, एउटा ससुराल घर हुँदो रहेछ, छोरी मान्छेको चाहिँ जन्मघर र पराई घर र पाठेघर हुँदो रहेछ। यो तिनवटा घर बचाउन सक्नुभयो भने उहाँहरू चाहिँ भाग्यमानी हुँदो रहेछ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो त पहिला त जन्मघरमा नानी हुनु पऱ्यो, हुर्किनु पऱ्यो, बढ्नु पऱ्यो, आमा बाबुको चाहिँ सिर्जन थाम्नु पऱ्यो, त्यो छोरी एकदम लक्षणको हुन्छन् भनेर चाहिँ सबैले स्याबासी गरेका हुन्छन्।
दोस्रो कुरो पराई घरमा कस्तो चाहिँ बुहारी ल्याइदिए, कति राम्रो कस्तो चाहिँ कहाँबाट कस्तो खानदानको भनेर फेरि पनि कोसिस गरेका हुन्छन्। अब बाँकी आफ्नै पाठेघरलाई चाहिँ बचाउनु भयो भने अनि बल्ल उहाँहरूको जीवन सफल रहेछ। अरू लडाइँ गरेर खानुपर्ने, युद्ध गर्ने खाने त बाँकी छँदैछ र बाँकी हामीले खानेकुरामा अलिकति चेन्ज गर्न सक्यौँ भने पक्कै हुँदो रहेछ। म चाहिँ आफै पीडा भएको कारणले गर्दाखेरि मैले बनी बढाउट गर्ने चाहिँ होइन है, म यो किताबमा पढेको पनि छुइनँ, तर मेरो सिर्फ सिर्जना जीवनको भोगाइले चाहिँ कतिपय यो प्यारलेसी अवस्थामा चाहिँ हामीले मुख पनि बार्नुपर्ने रहेछ र परिवारको हौसला पनि पाउनुपर्ने रहेछ। अब बाङ्खुरे परेर हिँडेको श्रीमानसँग श्रीमती कसरी हिँड्थ्यो, सब हेर्दाखेरि बाङ्खुरे बट्टारिसकेको छ, अब त्यसलाई डोर्याउने हो कि श्रीमान बनिदिने हो? त्यसो गर्दाखेरि छिछि र दूर दूर गऱ्यो भने अझै त्यो बटारिँदो रहेछ, त्यसको जिन्दगी सकिँदो रहेछ। तर मेरो श्रीमान मेरो श्रीमान बाँच्नुपर्छ, बाँच्नु तिम्रो लागि हाम्रो लागि भनेर बाँचिदियो भने त्यो अलिकति माया र ममताले पनि मान्छेलाई चाहिँ औषधि हुँदो रहेछ। र हामीले राम्रो कर्म गरेर कसैलाई सेवा गरेर एउटा प्रोडक्ट तिमी खाइदिएर राम्रो भइदेऊ न, बाँचिदेऊ न भनेको कारणले पनि त्यो आशीर्वाद चाहिँ हामीलाई पनि आउँदो रहेछ। अब म आफै पनि ग्यास्ट्रिकको, म मुटुक रोगी, विराटनगरको जेके श्रेष्ठ भनेको कतिले सुन्नुभएको छ, त्यसको नाम नलिकन म एक दिन पनि बाँच्न सक्दिनँ थिएँ। अब मुटुक भनेपछि त्यस्तो थियो, तर कतिपयले चाहिँ त्यो मुटुकलाई चाहिँ कहाँ कहाँ विभाजन गर्दो रहेछन् भने यो मुटुक तिमी बेगर म बेगर बाँच्न सकिँदैन रहेछ भने अर्काको नाम पो लाएर चिठी लेख्दो रहेछन्। अब हेडलाइनमा हेर्नु है, अनि त्यो के अरे पानी बेगरको माछा जस्तो भन्यो, के के भन्यो, आफू पानी बेगर भएको थाहा हुँदो रहेन रहेछ। र भन्न र सायरी लेख्नमा र आफ्नो शरीरलाई साँच्चै माया गर्नुमा फरक रहेछ। र आज मैले पनि यो डिएक्सन पाउनलाई धेरै घमण्डी गरेर हातेमालो गरेर कतिले चाहिँ तैँले यो काम गर्नुपर्छ भनेर चाहिँ मलाई यो प्रोडक्ट खानुपर्छ भन्दाखेरि म चाहिँ अब डक्टर ठुलो विश्वास लिने अनि बाँकी उनीहरूभन्दा म आफै जान्ने हुने, त्यति गरेर पनि मेरो सूर्य परिवार जस्तो चाहिँ त्यस्तो स्पोन्सर गुरुलाई पनि मैले 1.5 वर्षसम्म चाहिँ उसले मलाई हेऱ्यो भने म यतातिर फर्किने, मैले हेर्दा ऊ उतातिर फर्किने भएर बाँचेर लास्टमा केही सिप नलागेर चाहिँ मलेसियादेखि मलाई डक्टरले बिदाई दिने हुँदाखेरि कमाउनु गएको पैसा छैन, घर फर्किँदाखेरि रोगै मात्रै लिएर के गर्ने पर्खेर बस्ने हुँदा बाँकी फेरि मैले उहाँको त्यो सल्लाह मानेर प्रोडक्ट खाएर आफ्नो प्रेसर अनि मेरो बाँकी कोलेस्ट्रोलहरू हरेक समस्याहरू मैले त्यहीँ त निर्मूल गर्न लागेको थिएँ। तर बिचमै मैले घर आउनुपर्ने हुँदाखेरि अलिक पुरा भइसकेको रहेछ, आएर फेरि पनि प्यारलेस भएँ। अनि यिनै पटक निरन्तर चाहिँ भन्नु मलाई तर गुरुले के भन्नुभएको थियो भने अरूले के के खाए डिएक्सनले काम गर्यो गरेन भन्नेसँग तपाईँ सरोकार नराख्नुहोस्, तर यो जति प्रोडक्ट छ त्यो चाहिँ मकै जस्तो खानुहोस् भनेर उहाँले वचन लाउनुभयो। र हामी आउँदाखेरि तपाईँले जीवन गवाइदिनुपर्छ, जस्ताको तस्तै हुनुपर्छ दाजु, तपाईँ यहाँ जसरी जानुभएको छ त्यस्तै हुनुपर्छ भन्नुभयो। त्यसरी नै मैले चाहिँ 2-4 महिना चाहिँ मैले मकै जस्तै खाएँ, बाँकी खाइसक्दाखेरि म जस्ताको तस्तै पनि भएँ। अहिले कतिले भन्छन् होइन त प्यारलेस भएको थिइस् भनेर सोध्छन् मलाई, अब देखेका छन् फेरि पनि सोध्छन्। त्यसले गर्दाखेरि जस्ताको तस्तै हुनुको चाहिँ मुख्य काम भनेको यो डिएक्सनकै छ। र यो कुनै बनावटी होइन, हजुरहरूलाई मैले आफ्नो एउटा माहौलमा मेरो आफ्नो कुरा मात्रै राम्रो बनाउन खोजेको होइन, यो असाध्यै राम्रो चाहिँ प्रोडक्टहरू छ। र बाँकी दैनिक घरमै बसेर चाहिँ आफ्नो चाहिँ घर परिवारबाट चाहिँ उपचार पद्धति चाहिँ के त भन्दाखेरि हाम्रो यो चाहिँ भनौँ डिएक्सनको प्रोडक्टै छ। र यसको बारेमा मलाई अलिकति समय यो यसको अब कल्चरको बारेमा, यो डिएक्सनको चाहिँ भनौँ तपाईँको लोगोको बारेमा परिचयको किन हामी गुड मर्निङ डिएक्सन भन्छौँ भनेर पनि मलाई अलिकति समय भनिदिनु भनेको थियो। खासै अब डिएक्सनको चाहिँ तपाईँको यो डिएक्सनको 38,000 प्रजातिको रातो च्याउलाई पनि डाक्टर लिमले त्यत्रो वर्ष लगानी गर्दाखेरि अब 2083मा चाहिँ भनौँ उहाँले खोज अनुसन्धान गर्दाखेरि 2093मा चाहिँ उहाँले चाहिँ 10 वर्षको रिसर्च पछाडि फेरि पनि 38,000 प्रजातिको च्याउ, हाम्रो चाहिँ च्याउहरू एक दुईजना भनेर कुरा गर्दो रहेछन्, उता ठुटामा उम्रिने त्यहाँ भुइँमा उम्रिने त्यस्तो च्याउ हो भनेर भन्छ। तर 38,000को प्रजाति रातो च्याउ भनेपछि कतिवटा रहेछ त 38,000, हाम्रो त यहाँ त 100 पुर्याउनै सकिँदैन। त्यत्रो च्याउलाई चाहिँ पनि तपाईँको रिसर्च गरेर उहाँले त्यसमा पनि 36,000 चाहिँ तपाईँको विषादी, त्यो चाहिँ तपाईँ हामीले चाहिँ भनौँ त्यसलाई छुन पनि अलिकति नमिल्ने खालको, त्यसमा पनि 2,000 च्याउ चाहिँ एउटा अलिकति स्वास्थ्यवर्धकको र खान लायकको मात्रै, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ रिसर्च गरेर चाहिँ 200वटा च्याउलाई चाहिँ स्वास्थ्यवर्धकको च्याउ पनि रिसर्च गर्नुभएछ। त्यस पछाडि पनि फेरि चाहिँ त्यसमा पनि रिसर्च गर्दाखेरि साँच्चै मानव शरीरलाई शिरदेखि पाउरा यो हरेक तन्तु अङ्गहरूलाई चाहिँ काम गर्ने खालको 6वटा च्याउलाई चाहिँ उहाँले रिसर्च गरेर चाहिँ एउटा टिस्यु कल्चरको माध्यमबाट बनाएर आज पनि उहाँको चाहिँ तपाईँको 60 हेक्टर चाहिँ अलास्ता कदाको चाहिँ जुन हाम्रो मलेसियामा उहाँले कम्पनी उद्घाटन गर्नुभयो, बनाउनु भयो। र आज त्यो कम्पनीमा मैले 4 चोटि भिजिट गरेको छु, हेरेको छु। कमसेकम त्यहाँको चाहिँ स्पिरुलिनाको चाहिँ उत्पादन गर्ने ठाउँहरू हामीलाई चाख्नको लागि मात्रै पनि हात हातमा चाहिँ पिठो नै दिनुहुन्थ्यो, तर त्यो पछि गएर गोटी बन्दो रहेछ। अनि गएर त्यसरी चाहिँ हामीले फोटो खिचेका छौँ। अरे मलाई नजान्दा नजान्दै मैले नमान्दा पनि मेरो गुरुले चाहिँ मलाई त्यस ठाउँमा पुर्याउनु भयो, देखाउनु भयो। यो कम्पनी भनेको चाहिँ झुट छैन, असली हेर्न पाइन्छ।
अहिले पनि तपाईँको सालमा कतिपय कतिपय सम्पत्ति छ भनेर अलिकति हामी स्टेटरमा पुगेका छौँ, अलिकति थपथप गरेर हामी त्यो कम्पनीमा हेर्न जान्छौँ। तर यहाँ आउँदै अहिले बनेको हाम्रो सानो एउटा चाहिँ साबुनको फ्याक्ट्रीमा पुग्नलाई हामीलाई त्यो आकाशमा पुगेको भन्दा पल्लोपट्टि भएको छ, कहीँ पुग्नै पाइँदैन, काँचा काँचा कोनि कताबाट बनाउँछ कोनि। त्यसले गर्दाखेरि त्यस्तो खालको एउटा जीवन कम्पनीको इतिहास छ। यो एकदम तपाईँ हामीले फेरि देखिन्छ, तर साह्रै सुरक्षित गरेर बनाएको छ, सिसै सिसाले घेरेको छ। सिसाबाट मान्छे प्याकिङ गरेको देखिन्छ, तर सिसाबाट हाम्रो चाहिँ अक्सिजन उता जान र धुलोमुलो जान चाहिँ दिँदैन, त्यतिसम्म सुरक्षित। डाक्टर लिमले त्यत्रो कम्पनी बनाउँछ, यो तपाईँहरूको कम्पनी तिमीहरूले चाहिँ सुरक्षा गर्ने, यो अरू कोही पनि जान्दैन, यो डिएक्सन परिवारको भनेर उहाँले खुल्ला छोडिदिनु भएको छ। कुनै दिन तपाईँ हामीले देख्न पाउँछौँ, जान्छौँ पक्कै। त्यसले गर्दाखेरि अब यसको कम्पनीको इतिहास त्यो छ। अब लोगोको बारेमा भन्नुहुन्छ भने किन गुड मर्निङ डिएक्सन भनेर चाहिँ तपाईँ हामीले चाहिँ भन्ने हुँदाखेरि पनि एउटा कुरो अब यही हाम्रो चाहिँ यहाँ डाक्टर लिम यहाँ बस्नुभएको छ, यो उदाउँदै गरेको सूर्यको प्रति छ, कतिले त हामीलाई थाहा छ, तर कतिलाई पनि रिमाइन्ड फेरि पनि हुनेवाला छ। र यो रातो भनेको उदाउँदै गरेको सूर्यको प्रति छ, र यो रातो चिन्ह भनेको चाहिँ सूर्यको प्रति छ। यो किनभने कहिले पनि जीवनमा अस्तय छैन, तर सूर्य त सूर्य बनाइयो, तर तपाईँ हाम्रो जीवनमा जहिले गुड मर्निङ किन त भन्दाखेरि जो व्यक्तिलाई स्वास्थ्य छ, जो मान्छे एकदम चाहिँ हेल्पफुल छ, जो मान्छेलाई चाहिँ खुसी छ, त्यो मात्रै चाहिँ तपाईँको उसको बिहानी जीवनमा सधैँ बिहानी आउने व्यक्ति मात्रै गुड मर्निङ भनेर पनि त्यसरी चाहिँ भनिन्छ। अब कतिपयले चाहिँ हाम्रो जीवन अब देश विदेशको कारणले यो जस्तो यहाँ हाम्रो अब अहिले रात पर्दाखेरि विदेशमा पनि अलिकति जीवन उज्यालो हुने समय हाम्रो 12 घन्टाको वरपर हुँदा कहीँ बिहानी कहीँ अँध्यारो हुने हुँदाखेरि आज अमेरिकामा बसेर चाहिँ तपाईँको चाहिँ चिया पिउँदै गर्दाखेरि उसले गुड मर्निङ गर्दा हामीले सम्बोधन कसरी गर्ने त भन्दा यहाँ हाम्रो 12 बजी राति भएको छ, त्यसले गर्दा हामी उसलाई पनि गुड मर्निङ नै भनेर सम्बोधन गर्ने भनेर यहाँ हाम्रो बिहानी हुँदा उसको रात पर्या हुन्छ, फेरि पनि हामीले उसलाई सम्झेर चाहिँ गुड मर्निङको एउटा गर्दाखेरि एउटा कम्पनीको चाहिँ एउटा तपाईँको त्यस्तो खालको एउटा चाहिँ भनौँ चिन्ह या लोगो त्यस्तोबाट चाहिँ हामीले परिचित हौँ है भनेर यो खालको चाहिँ भनौँ तपाईँको चाहिँ लोगो र चिन्ह कुनै पनि कम्पनीसँग छैन। अनि तपाईँहरूको डिएक्सन जस्तै जस्तै हो त्यस्तै हो नि हाम्रो पनि भनेर चाहिँ एउटा च्याउ छवटा च्याउमा एउटा च्याउ लगाइदिएर उनीहरूले पनि प्रोडक्ट त बनाएको छ। त्यसले गर्दाखेरि तर यो छवटा च्याउ चाहिँ उहाँहरूले लगाएको छैन, नत्र भए एउटा यो टुथपेस्टको उनीहरूको 100 रुपियाँमा पाउँछ, हाम्रो किन 800 रुपियाँ पर्छ त, 30 रुपियाँ 830 रुपियाँ। किन भन्दाखेरि यो कहिले पनि रेट घट्दै घट्दैन, किन भन्दाखेरि यो चाहिँ के भने तपाईँको असली छवटा च्याउबाट चाहिँ मिसाएर बनाइएको छ, उहाँहरूको त एउटै च्याउ मिसाइदिन्छ अनि हाम्रो पनि उस्तै उस्तै भनिदिन्छ। काम गर्ला तर यो जतिको काम गर्न गाह्रो छ। र यो गुणहरू यो टुथपेस्टको अघि जुन हाम्रो मेम्बरले भन्नुभयो धेरै राम्रो छ। यो मसाजहरूको बारेमा अरू कुनै पनि हाम्रो यहाँ मेम्बर फेरि पनि भन्नुपर्दा केही प्रोडक्टको बारेमा भन्लान्। र अर्को कुरो गुड मर्निङ दिएछ। अब यो तपाईँको एउटा चाहिँ तपाईँको यो यसरी विकास र वृद्धिको बारेमा यो एउटा चाहिँ चिन्ह दिएको छ। यो हाम्रो जुन आजको यो जो हाम्रो वनस्पतिहरू, आजको वनस्पति तपाईँको घर आँगनमा वन जङ्गलमा भएका वनस्पति विकास र वृद्धि छन्, किनकि उहाँ आज त्यो हाम्रो सबै चाहिँ भनौँ तपाईँको आयुर्वेदिकमा जम्मै तपाईँ हाम्रो मानव शरीरमा राम्ररी काम गर्ने आज विकास र वृद्धि हुँदै गएको छन्। र यो अर्को कुरो के भनेको छ त भन्दाखेरि हामी घाम आजको यो जुन तपाईँको चाहिँ भनौँ वनस्पति र हामी पानी बेगर बाँच्न सक्दैनौँ है भनेर चाहिँ यो तिनवटा कुरालाई चाहिँ भनौँ उनीहरूले पनि स्पष्टता पारिदिएको छ। तर डाक्टर लिमको चाहिँ उहाँको सोच र उहाँको अत्यन्त हरेक किसिमले आफ्नो आफ्नै किसिमको विश्लेषण गरेको छ। तर आजको तपाईँ हामीलाई जरुरत वनस्पति के के हाम्रो यो वन जङ्गलको हरियालीको पनि हामीलाई आवश्यक छ भनेर पनि भनिन्छ। र यो विकास र वृद्धिको छ। यो तपाईँको निलो धर्का भनेको चाहिँ तपाईँको पानीको सतह बनाइदिएको छ। यो पानीको सतह भनेको तपाईँको भाँडो बाङ्गो भए पनि पानी बाङ्गो हुँदैन, यो धरती बाङ्गो टेढो भएर गाडाङ गुडुङ परे पनि धरती पानी बाङ्गो हुँदैन। र यो समान स्तरले चाहिँ भनौँ यसलाई चाहिँ राखिन्छ र पानी कहिल्यै बाङ्गो हुन सक्दैन, बराबर हुन्छ। र यसमा व्यवहार गर्दाखेरि हामी देश विदेशका होचो अग्लो कालो गोरो धनी गरिब पढेको नपढेको सबैमा चाहिँ हामी समान व्यवहार गर्नुपर्छ है। यदि समान व्यवहार गर्न र सकारात्मक सोच भएन भने यो डिएक्सनमा सफल पनि हुँदैन र कसैलाई ढाँट्न पनि पाइँदैन, ऊ मान्छेको डिएक्सन सफल राम्रो पनि हुँदैन, किनभने यहाँ ढाँट्न पाइँदैन भनेको छ। त्यसले गर्दाखेरि अर्को चाहिँ अब डिएक्सन भनेर चाहिँ यो डाक्सेन भनेर चाहिँ धेरै अक्षर दुईवटा त निकालेको छ। यो डिएक्सनको चाहिँ तपाईँको चाहिँ डाक्सेन बनाउन चाहिँ यो हाम्रो डाक्टर लिमरको चाहिँ साहित्यिक उहाँहरूको वर्ड्समा भाषामा चाहिँ के रहेछ त भन्दा विश्वसनीयता र इमान्दारिता हुनुपर्ने रहेछ उनीहरूको चाहिँ भने त्यो साहित्यिक वर्डमा। त्यसले गर्दा डाक्टर लिमले यो डिएक्सन भनेर तिनवटा मात्रै बनाउनु भएको छ। कतिपय हाम्रो इन्डियामा पनि एकचोटि डाक्सेन भनेर चाहिँ म डाक्सेनै बनाउँछु भन्दा तैँले बनाउँछु भने तँ आफै बना, तर मेरो तिनवटा अक्षर मात्रै हुन्छ, मेरो चाहिँ तिनटै मात्रै नाम डिएक्सन भनेर पनि उहाँहरूको लडाइँ परेको, किनभने इन्डियामा धेरै ठुल्ठुला डक्टरहरू कम्पनीको निकै प्रोफाइल गर्ने खालको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको त्यत्रो लडाइँ परेर गर्दाखेरि करोडौँ रुपियाँ आउने मान्छेहरूलाई उहाँले हराइदिनु भयो। किनभने मेरो नम्बर यो नाम मसँगै हुन्छ, तैँले बनाउने आफ्नै गर भन्दाखेरि त्यति उनीहरूको विजय भएको छ। त्यसरी पनि उहाँहरूको इतिहासहरू छ। र यो डिएक्सन भनेको चाहिँ विश्वसनीयता र इमान्दारिता भन्ने हामीलाई यसले पूर्ण। अब अर्को नेटवर्किङ हिसाबले भन्ने हो भने त डाइनामिक एक्सलेन्स नेटवर्किङ पनि भनेर कतिले त आफ्नै ठाउँमा भनिदिन्छ, अब धेरै पढेको ठाउँमा उनीहरूको आफ्नो आफ्नो चाहिँ उच्चारण त हुन्छ, तर हामीलाई पढाएर हामीलाई भनेको कारण चाहिँ त्यही नै हो। एउटा कुरो के भने विश्वसनीयता र इमान्दारिता हुनुपर्छ। यदि इमान्दारिता छैन डिएक्सनमा भने त्यो मान्छे डिएक्सनमा सफल हुँदैन। किनभने अहिले डिएक्सन जानु अनि भरे नै गएर प्रचार गर्छ, पर्सिदेखि ढाँट्न थाल्यो भने निकोर्सीदेखि उपतन सक्यो। तर यहाँ गर्न नसकिएला बेग्लै कुरो, तर किन सही ठाउँमा बसेको छौँ, हामीले इमान्दारिता गर्न पाउँछौँ, सक्छौँ, यो नै हाम्रो लागि छ। र विश्वास गरेर खानुपर्छ। यदि विश्वास गरिएन र खाइएन भने, लाइएन भने यसले पनि काम गर्दैन। फेरि मलाई नै विश्वास गरेन, यसलाई म किन विश्वास गर्छु, राम्रो काम गर्छु, उसले पनि छोडिदिन्छ। यसको सत्यता त्यो छ। कतिपय हाम्रो जुन डक्टरहरूको भनाइअनुसार छ, घरमा एउटा मात्रै प्रोडक्ट राखियो भने पनि त्यो घरमा साधारण केही त्यस्तो खालको चाहिँ अप्ठ्यारोहरू चाहिँ यसले चाहिँ नष्ट गरिदिन्छ, यसले चाहिँ त्यस्तो खालको अप्ठ्यारो हुन दिँदैन भनेर पनि कतिले यसको पहिचान गरेको पनि छन्। यो इतिहासहरू डिएक्सनमै मात्रै सुनाएको छन्। त्यसले गर्दाखेरि मैले अब धेरै कुरो भन्नुभन्दा पनि यो भन्दै लाँदा कता कता छिटो छिटो भनिन्छ, के कुरा बुझिन्छ बुझिँदैन होइन। र पनि एउटा कुरो मलाई दिएको समय अलिकति बेसी बोल, हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ। र मैले खाएको पाएको भनेको डिएक्सनमा मैले प्रोडक्टहरू भनेको असली तपाईँको यो मरिन्जी जुस मैले नसाको लागि खाएँ, आफू अप्ठ्यारो हुँदाखेरि, म अङ्गभङ्ग हुँदा। र यो छोरी मान्छेको लागि त अझ ऐश्वर्य वरदानै छ, असाध्यै चाहिँ तपाईँको राम्रो गर्छ, यो तपाईँले नटुटाउनु होला। बाँकी सबै नै सेवन गर्ने नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो मसाज ओइल भनेको चाहिँ कुनै हाम्रो शरीर चाहिँ सर्क्यो, मर्क्यो, थेप्च्यो, पिल्लियो भने युज गर्ने हो। र बिहान एकचोटि, दिउँसो एकचोटि र बेलुका एकचोटि। यसलाई धेरै ठुलो प्रेस गरेर होइन, कमसेकम त्यहाँ सर र आफ्नो शरीरमा जाने खालको। र नानीहरूको कुनै कानहरू त्यसरी अब बचपनमा गर्ने दुधहरू पसेर त्यसरी घाउ भइरहेको र जाली नफुटेको हो भने यसलाई हल्लाएर फेरि एकछिन राख्ने, अनिखेर चाहिँ पनि त्यो भरे हल्लिसकेर चाहिँ रहेपछि नहल्लाइकन फेरि दुई थोपा एक थोपासम्म लगाउँदाखेरि नानीहरूको लागि कानमा धेरै ठुलो काम गरिरहेको छ। र आँखा चिलचिलै हाल्यो भने पनि हामीले एक एक थोपासम्म चाहिँ नहल्लाइकन राखेको लगाउन सकिन्छ। र उस्तै पऱ्यो भने अब मैले चाहिँ आफै खाएको त होइन, तर यो चाहिँ कब्जियतबाट केही सिप दिशा खुलेन भने पनि यो चाहिँ एक चम्चा खान सकिन्छ भनेको छ। यो कुनै त्यस्तो खालको चाहिँ भन्नु मेडिसिन लगाएको चाहिँ भन्नु तेल होइन, यो चाहिँ खान पनि मिल्ने धनी थियो भने तेल लाउँदै खाँदा चाहिँ मिल्छ अरे क्या, कराईमा मजाले पकाएर खान मिल्छ अरे। अब यस्तो ठुलो धनी त हुन सकिएन, सायद एक दिन एकचोटि ट्राई गर्नु पर्ला जस्तो लाग्छ। यो चाहिँ खाँदैमा चाहिँ मरिनेवाला चाहिँ छैन, त्यस्तो तेल हो। र हामी कुनै मोटर बाइकमा कहीँ ठोक्यो, घाउ भयो भने पनि हामी यो र यो टुथपेस्ट चाहिँ मिसाएर लगाउन सक्छौँ। त्यत्रो ठुलो ड्रेसिङ गरिराख्नुपर्ने जरुरत पर्दैन। यसरी बाँचेको मैले चाहिँ युज गराएर बाँचेको चाहिँ राम्रो छ। अर्को कुरो अब यसको बारेमा त अघि हाम्रो म्यामले भनिहाल्नुभयो, यो तपाईँको गल्फ कन्ट्रीमा क्याप्सुल बेगरको यो पिठो मात्रै, क्याप्सुल जाँदा चाहिँ उहाँ पनि चेक गर्ने भएकोले गर्दाखेरि क्याप्सुल चाहिँ जाँदैन गल्फ कन्ट्रीमा प्रायः जस्तो, यो मात्रै यो धुलोबाट यो मसरुमबाट मात्रै जान्छ। त्यसले गर्दाखेरि चाहिँ गल्फ कन्ट्रीमा धेरै जस्तो चाहिँ म्याम यही नै मात्रै पाउँछ होला होइन। ऊ अर्को क्याप्सुल पठाएको र त्यो चाहिँ यो चाहिँ औषधि के हो भनेर शङ्का गऱ्यो अरे त्यहाँको गभर्मेन्टले। त्यसले गर्दा यस्तो छ। बाँकी यो नै भएको। अब यो हाम्रो सिँगारको सामानहरू छँदैछन्। त्यसले गर्दाखेरि अब यो हाम्रो एउटा जिमिन भन्ने छ, यो जिमिन हाम्रो चुरोट भाङ धतुरो कुनै पनि कुलतमा लागेर अलिकति आफ्नो समस्या छ भने गलाको लागि चाहिँ भनौँ यो हामी युज गर्न सक्छौँ। र अचानक तपाईँ हामीलाई कोही रुगाखोकी जोखम लाग्यो, यात्रामा हामीलाई कोही बान्ता उल्टी आउँछ भने हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ भनौँ यसको पनि अब चाहिँ यो जिमिनको पनि गुण धेरै राम्रो छ। भरिसक चुरोट गुड्का खैनी नखाइदिए हुन्थ्यो भनौँ, के गर्नु अब म यो बेगर बाँच्दिनँ भन्छन्, त्यसलाई त बाँच्न दिनै पर्यो। भरिसक यसमा अलिकति फरक गरिदिए हुन्थ्यो। यो नै छ। यो कपीको बारेमा अब यस्तै छ। यो कोकोजीहरू यहाँ हाम्रो यो कोकोजी चाहिँ हाम्रो चाहिँ बच्चादेखि वृद्धसम्मको यो दुइटै किसिमको मानिसहरूलाई चाहिँ तपाईँको खानु असाध्यै राम्रो छ। अब राम्रो हुँदाखेरि मूल्य पनि फेरि त्यस्तै राम्रो नै छ, तर मूल्य राम्रो भन्दा पनि हाम्रो बच्चाको चाहिँ ऊर्जा शक्तिहरू बढाउने र चाहिँ दिमागी हालतलाई राम्रो खालको बनाउने र बुढेसकालका शिथिल भएको चाहिँ हाम्रो बुवा आमालाई पनि यसले राम्रो खालको चाहिँ भनौँ तागत दिने भएकोले गर्दाखेरि यो असाध्यै राम्रो छ। बाँकी अरू यो कडिसेप कपीहरू छ, हामीलाई चाहिँ भनौँ कडिसेपै चाहिँ भनौँ किनेर खानु नसके पनि यो कपी खाइयो भने पनि धेरै राम्रो काम गरेको छ। यो पानीमा हालेर खाना चाहिँ यात्रा गर्दा पनि मिल्छ, यो पकाइराख्ने तातो नै चाहिँदैन। तर यो हाम्रो अलिकति चाहिँ त्यस्तै खालको कमजोरी, फोक्सोको समस्या, कलेजोको समस्या भएको, मुटुको उसमा भएकोहरूलाई चाहिँ असाध्यै राम्रो गरेको छ।
त्यही अनुसारले चाहिँ सबैको पक्कै पनि यसको सेवन भइदियोस् भन्ने नै आशा छ। यो ब्ल्याक कफी, यो हाम्रो यो के छ, यो कर्डिसेप ट्याब्लेटै होला नि त। यो हेर्दा यत्रो बट्टा छ, कमसेकम 6-7 हजार कति हजार पर्छ यसलाई, यसरी 7220 चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि यसले पनि चाहिँ भनौँ यो चाहिँ के भन्दाखेरि हाम्रो फोक्सो कलेजोदेखि लिएर गएर हाम्रो चाहिँ असाध्यै राम्रो काम गर्ने भएकोले गर्दा यसको मूल्य पनि असाध्यै राम्रो छ। यो चाहिँ 100% चाहिँ फेरि यासा गुम्बाको ट्याब्लेट हो यो। अनि यत्रो 100% कसरी पाउँछ यासा गुम्बाको ट्याब्लेट? त उहाँ डाक्टर लिमले त खेती नै गरेको छ। यहाँ चाहिँ माथि पहाड र कता कता खोज्दै हिँड्नुपर्छ, उहाँले चाहिँ खेती नै गरिदिएको छ। अब यो कफीको पनि यो चाहिँ रातो च्याउको पनि खेती नै गरेको छ। तैँले सम्भव छ 6वटा च्याउले एकै ठाउँ पारेर कहिले खोजेर सक्छस् भन्दाखेरि उहाँले टिस्यु कल्चरको माध्यमबाट चाहिँ आफै सम्भव बनाइदिनु भएको छ, संसारमा पुर्याउन लाग्नु भएको छ। एक साल अगाडि नै उहाँको अनुसार योजना आउँछ, यति मान्छे बढ्छन् यति चाहिन्छ भनेर। अरू कम्पनी भनेको अर्को सालमा त उस्तै भयो, बन्द भइदिन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरूको खानापाना हामीले चाहिँ चेन्ज गरौँ र हाम्रो भविष्य असाध्यै राम्रो बनाऊँ। यो चाहिँ के भन्दाखेरि सबै यो चाहिँ तपाईँको मेडिसिन नभएर हाम्रो चाहिँ अर्ग्यानिक खाना भएकोले गर्दा यो स्पिरुलिनाहरू सबैभन्दा कुरो चाहिँ के भन्दाखेरि यो तपाईँ हामीले खाइएर कुनै हाम्रो चाहिँ हाड जोड्नेको समस्या छ भने केही न केही यो खाँदाखेरि केही न अलिकति चाहिँ हामीलाई चाहिँ समस्या आउँछ, अलिकति हाड जोड्नेहरू खुस्किए यो सुन्निए जस्तो हुन्छ, कता चस्मा लगाएर नमिले जस्तो, कता भुइँ टेक्दाखेरि अलिकति झङझङ गरे जस्तो पो हो कि भन्ने खालको शङ्का आइहाल्यो भने पनि तपाईँले सबै यही काम गरेको हुन्छ। यही नै हजुरहरूलाई मैले अनुरोध गर्दै अरू बाँकी स्वास्थ्यको बारेमा त अब खाएर मैले त जानेको छु, तर अरू सुरु गर्ने मान्छेलाई त्यो नयाँ घरमा जाँदा यसको बाथरुम टोयलेट कस्तो छ कहाँ छ भन्ने थाहा हुँदैन। एकचोटि कमबाट सुरु गरेर अनि धेरै राम्रो भइसकेपछि धेरै धेरै सुरु गर्नुहोला। कमसेकम यसको राम्रो फाइदा छ र हाम्रो बच्चा वृद्धहरूको लागि असाध्यै राम्रो काम गर्छ यो खानाले। र यो खानामा हामीले लगानी गर्दै गर्दा एक दिन हामीले फेरि यो रिटर्न आउनेहरू पनि चाहिँ हाम्रो आमदाम पनि आउँछ। तर यो अहिले आमदाम बताइयो भने हाम्रो स्वास्थ्य नै खतम हुन्छ। ए यो त कमाउनुको लागि रहेछ, के को भनेको मात्रै रहेछ, सुनाएको मात्रै यो सब रहेछ भन्दाखेरि हामी अहिले खानेको कुरा मात्रै गर्छौँ। र खाँदा आफै यो कुनै त्यस्तो होइन, आफै कम्पनीले हिसाब गर्छ कति कति दिनुपर्छ, के के गर्नुपर्छ, उसैले जानेको छ। र अहिले यसको प्रचार किनभने अहिले यो मार्केटिङ प्लानरको लागि चाहिँ लगभग हामीले कुनै दिन राम्रो खालको फेरि हामी समय मिलाउँछौँ, यसको बारेमा चाहिँ तपाईँहरूले जानकारी पाउनुहुनेछ भन्दै फेरि पनि यो समय मैले अब हाम्रो दिपा सिस्टरलाई मैले चाहिँ फेरि पनि फिर्ता दिएँ र उहाँले नै फेरि हजुरहरू कसलाई चाहिँ अलिकति केही केही परिचयको बारेमा समय पक्कै दिनुहुन्छ होला। खुसी मनले उठेर चाहिँ तपाईँले चाहिँ एकदम भनिदिनु होला, आफ्नो कुरा राखिदिनु होला, धेरै टाइम लाग्दैन, अप्ठ्यारो नमानिदिनु होला। यसै भन्दै फेरि यहाँ आउने सम्पूर्ण मैले बिदा लिएँ। अब हाम्रो भर्खर आइपुग्नुभयो, अब मैले आफ्नो कुरा सकेपछि आइपुग्नु, फेरि पनि अरू कुराले पूर्ण होला हजुरहरू। ल धन्यवाद हजुरहरू, ल मेरो नमस्कार। Good morning DXN.
Good morning DXN. एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ।